सो गाइज, मैले चाहिँ आज मेरो भाइलाई जिम लगिरहेको छु होइन। आज जिम जाने भनेर हैरान भएछन् होइन, अस्तिदेखि कर गरिरहेको थिएँ, आज जिम लगिरहेको छु। आज जिम गएर मजाले हान्नुपर्छ अनि भाइको चाहिँ भोलिको रियाक्सन चाहिँ हेर्नुपर्छ है फेरि, ठिक छ नि? जिमको जानु कस्तो लाग्यो?
एकदम खुसी लागेको छ आज त।
आज खुसी लाग्छ?
मलाई पुरै स्वर्गमा जाँदै नै लागेको छ।
स्वर्गमा जाने जस्तो लाग्छ? लगाएछ अहिले चाहिँ स्वर्गमा जाने जस्तो लाग्छ। भोलि चाहिँ कस्तो लाग्छ त्यो चाहिँ भोलि नै हेरौँ है त। अब आज चाहिँ स्वर्गमा गएको जस्तो लागिरहेको। यताउता जिम हेरेर कस्तो छ भाइ?
एकदम राम्रो छ यहाँ।
एकदम राम्रो छ। बाहिर बाहिर आयो। कस्तो लागिरहेको?
अहिले त पुरा छप्पै भइसक्यो।
छप्पै भइसक्यो। बिहान त मजा आयो भने होइन? कस्तो भएको खोइ? मजा आएको छ कि नै?
मजै छ जिन्दगानी।
कान्छा चाहिँ हुने टाइट भयो कि आज होइन। भोलि जिम आउँदैन त्यो पनि थाहा छैन। भोलि आउने कि नै?
भोलिबाट भोलि हेरौँला थाहा छैन।
भोलि कहाँ कहाँ दुख्यान?
यहाँ दुखिया छ, यहाँ दुखिया।
आज हनाइदिएको दुख्यान हेर। अब भोलिबाट आउँछ होला। अब वर्कआउट जारी छ। बस हान हान बाह्रचोटि रातो न कालो भइसक्यो मान्छे त होइन। यो चाहिँ जिम आउने भनेर बहुत भनिरहेको थियो कि तेरो आज नै आउँ। खाली डम्बल हान्छ फेरि खाली प्लेट। जिम आउनु भने हामी आउनुको जिम देखेर हैरान भएको थियो जिम जिम भनेर। त्यही भएर आज सबै भनेर नछु। आज वार्ड लाग्छ अरे, सबै शरीर दुखिरहेको अरे। हान्ने बाह्रचोटि हान्ने बाह्रचोटि। मामा चाहिँ आज बिमार भएर थाकेर जिम सिम नगर्ने अरे। जिम जाने कि नै? ओ जिम जाने कि नै?
जान्न।
के भयो?
शरीर लास्टै दुखिरहेको।
चाहिँ कान्छो आएन किन भन्दाखेरि त्यसलाई होइन हिजो मैले लिएर आएको थिएँ नि त। अनि त्यसको चाहिँ हात खुट्टा पुरै लास्टै दुखिरहेको क्या। त्यसलाई चाहिँ हिजो मैले सबै हनाइदिएको थिएँ मिक्समा। अनि त्यो भएर चाहिँ उसको हात खुट्टा सब दुखिरहेको थियो, त्यही भएर त्यो भाइ चाहिँ आएन। अनि म चाहिँ अहिले एक्लै आएको छु। अनि बिहान चाहिँ म आउनु सकेको थिएन क्या, किन भन्दाखेरि मलाई बिहान लास्ट टाउको दुखिरहेको थियो। अनि त्यही भएर बिहान आउनु पाएको थिएन। अहिले चाहिँ साँझ आएको, साँझ चाहिँ फेरि अहिले कोही नै आएन क्या, कोही नै आएन। बिहान पनि सबै गइसक्छ नि, त्यति बेलासम्म वर्कआउट गर्नुपर्छ। अनि अहिले चाहिँ कोही पनि आएर हिँड्छ, अब त्यसपछि म वर्कआउट गर्छु। अनि अहिले चाहिँ साँझ त्यही भनौँ 5 बजी छ। अब 2 घन्टा त्यो वर्कआउट गर्ने, त्यसपछि ड्युटीमा जानुपर्छ। वर्कआउट हान्नु जस्तोको मजा फेरि केही हुन्न क्या, एक्लै वर्कआउट हान्नु यस्तो मजा लाग्छ नि पुरा होइन। टक्कै इयरफोन लगाएर वर्कआउट पुरै जोसमा फुल जोसमा हान्नुपर्छ होइन एक्लै चाहिँ। अहिले चाहिँ एक्लै छु, अब मस्तले वर्कआउट हान्नुपर्छ, त्यही हो। एक्लै फेरि जिम गर्नु यस्तो मजा आउँछ नि, किनभने अब कोही पनि हुँदैन नि त एक्लैमा। अनि आफूलाई त्यस्तो मतलब वर्कआउट गर्दाखेरि त्यस्तो अप्ठ्यारो फिल त्यताउता केही पनि हुँदैन। अनि एक्लै हान्नु चाहिँ लास्टै मजा लाग्छ, किनभने कम्फोर्टेबल लाग्छ मलाई चाहिँ है। अब आफूसँग एउटा साथी भयो भने चाहिँ त्यो राम्रो हुन्छ, किनकि सपोर्ट पनि चाहिन्छ होइन। अनि एक्लै भयो भने चाहिँ असल चाहिँ एक्लै भयो भने मस्त जोस पनि आउँछ कि पुरा होइन, गानाको भाइबमा पुरै जोस पनि आउँछ। र मेरो चाहिँ आज पेटको र लेगको छ, म पेटको र लेगको हान्छु। जो जो च्यानलमा नयाँ हुन्छ सबैले हेर्नु होला, लाइक एन्ड सेयर सब्सक्राइब सबैले होला। हस् त, जय नेपाल।